गुड मर्निङ सबैजनालाई। सुरु गरौँ है। आज सायद हाम्रो मेरो फर्स्ट क्लास होला, अगाडि क्लास भएको छैन होला। केमिकल बोन्डिङको क्लास भयो अगाडि छैन है। ओके, सो मेरो इन्ट्रोडक्सनबाट सुरु गरौँ। हुन त यहाँ नाम मेरो आइरहेछ, तैपनि मेरो नाम चाहिँ चिरञ्जीवी घिमिरे है। C8 रुटिनको कोड हो। मैले फिजिकल केमिस्ट्रीको टपिक्सहरू पढाउँछु। सुरुमा चाहिँ हामी 11को टपिक्स पढाइरहेको हुनाले बोन्डिङबाट सुरु गर्दैछौँ है। बोन्डिङको चाहिँ हामीलाई आइडिया एकदम धेरै हुनुपर्छ, किनभने बोन्डिङले नै धेरै कुराहरू बेसिकली चाहिँ म टुवेल्भको अर्ग्यानिक पढिरहेको छु, त्यसमा पनि बोन्डिङकै कन्सेप्ट युज हुन्छ। इनअर्ग्यानिकको कुरा गर्दा पनि बोन्डिङकै कुराहरू आइरहेको हुन्छ है। सो बोन्डिङको कुरा चाहिँ हामीले हेर्नु पर्यो है। ल, त्यस कारणले सुरु गरिहालौँ। बोन्डिङकैबाट सुरु गर्छु मैले। सुरुमा बोन्डको डिफिनेसनबाट सुरु गरौँ न। बोन्ड भनेको चाहिँ के हो भने एट्र्याक्टिभ फोर्स हो। एट्र्याक्टिभ फोर्स बिट्विन एटम पनि हुनसक्छ, मोलिक्युल पनि हुनसक्छ र आयन पनि हुनसक्छ है। बोन्ड भनेको चाहिँ attractive force between atom, molecule, ion सबै हुनसक्छ। तिनटै एटम, मोलिक्युल र आयन सबै हुनसक्छ। जस्तै हाइड्रोजन, अक्सिजन, हाइड्रोजन, यो कोभ्यालेन्ट बोन्ड हो नि। यो कोभ्यालेन्ट बोन्ड चाहिँ बिट्विन एटम बन्छ, बिट्विन एटम बन्छ। एउटा वाटर र अर्को वाटरमा पनि बोन्ड हुन्छ। कसलाई यो बोन्डको नाम थाहा छ भने भनिदेऊ त ल।
Hydrogen bond, hydrogen bond,
Hydrogen
यो चाहिँ हाइड्रोजन बोन्ड हो। हाइड्रोजन बोन्ड चाहिँ
inter atomic hydrogen bond.
Between molecule भन्यो कि दुईटा वाटर मोलिकुलमा। त्यस्तै सोडियम प्लस र क्लोराइड माइनस भयो भने यहाँ पनि बोन्ड बन्छ। यो चाहिँ आयनिक बोन्ड हो, यो चाहिँ Between ions.
bond.
त्यस कारणले जुनसुकै पार्टिकल जस्तै सिम्पली यो वाल, घरको वालमा हामीले पेन्ट लाउँछौँ नि, पेन्ट लाउँदाखेरि नि त्यो पेन्टले वालसँग बोन्ड बनाउँछ कि, त्यो भ्यान्डरवाल फोर्स र हाइड्रोजन बोन्ड बनेर हुन्छ। त्यो बुझ्नु पर्यो। जुनसुकै पार्टिकल लाग्ने एट्र्याक्टिभ फोर्स बोन्ड हो। बोन्ड बन्नु भनेको स्टेबल हुनु कि अनस्टेबल हुनु हो? बोन्ड बन्नु के हो?
Stable हो,
Stable हुनु।
स्टेबल हुनुभयो।
स्टेबल हुनलाई इनर्जी इन्क्रिज हुनुपर्छ कि डिक्रिज?
डिक्रिज हुनु पर्यो।
सो त्यस कारणले अर्को point, there must be decrease
Energy.
in overall energy है। Overall energy, there must be in overall energy during formation of bond, formation of bond. Bond बन्दा overall energy decrease हुनु पर्यो, जुनसुकै थ्योरी भए पनि डिक्रिज हुनु पर्यो। अब अर्को एउटा पोइन्ट, बोन्डिङको कुरा गर्दा first theory of bonding, first theory of बोन्डिङमा जाउँ। बोन्ड कसरी बन्छ भनेर डिफ्रेन्ट टाइममा डिफ्रेन्ट आइडिया आइरहेछन् कि बोन्ड कसरी बन्छ भनेर डिफ्रेन्ट टाइममा डिफ्रेन्ट आइडिया आएको छ। सबसे पहिलो आइडिया चाहिँ बोन्ड कसरी बन्छ भन्दाखेरि loss, gain or sharing of इलेक्ट्रोनबाट बन्छ। Loss, gain or sharing of electron हो। त्यो लस, गेन र सेयरिङको आइडिया दिने फर्स्ट थ्योरी हो, बोन्डिङको फर्स्ट थ्योरी हो। ल, कसलाई थाहा छ फर्स्ट थ्योरीको नाम के हो? फर्स्ट थ्योरी के हो?
Electronic theory of valency.
Yes, first theory was electronic theory of valency हो। फर्स्ट थ्योरीको नाम इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी हो। इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी हो है। यसले के भन्छ? ल, यसले के भन्छ? Loss, slash gain or sharing of electron. त्यसपछि अरू डिफ्रेन्ट थ्योरीहरू आयो नि, त्यो मैले सुने होला नि, valence bond theory, VSEPR theory भनेर सुनेको थियो होला नि। तर फर्स्ट थ्योरी चाहिँ इलेक्ट्रोनिक थ्योरी अफ भ्यालेन्सी नै हो है। लस र गेनबाट कुन बोन्ड? लस र गेनबाट कुन bond?
Ionic bond.
Ionic, ठिक छ। र सेयरिङबाट कोभ्यालेन्ट बोन्ड, सेयरिङबाट चाहिँ कुन बोन्ड बन्यो त? कोभ्यालेन्ट बोन्ड बन्यो। यहाँबाट आइडिया आएको। यसपछि बल्ल, यसबाट बल्ल डिफ्रेन्ट टाइपको बोन्डहरू आयो कि, डिफ्रेन्ट टाइपको बोन्ड, 6 प्रकारको बोन्ड रहेछ कि, 6 प्रकारको बोन्ड। सबसे स्ट्रङ बोन्ड आयोनिक बोन्ड हो। सबसे स्ट्रङ बोन्ड कुन हो? आयोनिक। ल भन, सबसे विक बोन्ड थाहा छ? सबसे विक बोन्ड कुन होला?
Metallic.
Hydrogen bond. Van der Waals.
Van der Waals.
Van der Waals.
Van der Waals, Van der Waals, Van der Waals है।
Van der Waals.
आयोनिक पछि कोअर्डिनेट हुन्छ, कोअर्डिनेट पछि हुने बोन्ड कोभ्यालेन्ट बोन्ड हो, सरी कोभ्यालेन्ट पछि आउने बोन्ड मेटालिक बोन्ड हो, मेटालिक बोन्ड हो। मेटालिक बोन्ड पछि आउने बोन्ड चाहिँ, मेटालिक बोन्ड पछि आउने बोन्ड चाहिँ हाइड्रोजन बोन्ड हो। र सबसे लास्टमा आउने बोन्ड भ्यान्डरवाल फोर्स हो, भ्यान्डरवाल। भनेपछि सबसे स्ट्रङ बोन्ड आयोनिक, सबसे विक बोन्ड भ्यान्डरवाल। यो अर्डर थाहा हुनु पर्यो है, कहिलेकाहीँ सिम्पली बोन्डको अर्डर मात्रै सोध्न पनि सक्छ, ठिक छ यहाँसम्म? ल एउटा कुरा सोधेँ मैले, मसँग एकछिन है, मसँग मानौ यहाँनिर सोडियमको टुक्रा छ, सोडियम छ है। ल भन, सोडियममा यहाँ भएको मध्ये कुन चाहिँ बोन्ड होला? सोडियममा यहाँ भएको मध्ये
Metallic bond.
Metallic bond.
Metallic bond कि ionic bond?
Ionic.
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 Metallic नै हो नि। मैले सोडियम क्लोराइड सोधे कि सोडियम मात्रै सोधे?
सोडियम मात्रै metallic bond भनेको।
A sodium.
Sodium मात्रै होला मेटालिक बोन्ड हो। यो मेटालिक बोन्ड छ नि, यो मेटालिक बोन्ड चाहिँ इलिमेन्टमा मात्रै हुन्छ, अरू बोन्ड चाहिँ कम्पाउन्डमा हुन्छ। हेर है, अरू बोन्ड चाहिँ कम्पाउन्डमा हुन्छ, मेटालिक बोन्ड चाहिँ कहाँ मात्रै हुन्छ? इलिमेन्ट्समा मात्रै हुन्छ, इलिमेन्ट्समा मात्रै हुन्छ। त्यस कारणले यति कुरा चाहिँ कन्फ्युज हुनु भएन। टोटल बोन्ड 6वटा बोन्ड मध्ये मेटालिक बोन्ड इलिमेन्टमा छ, अरू सबै बोन्ड कहाँ छ त? कम्पाउन्डमा छ। ओके, यो चाहिँ बोन्डिङको बेसिक आइडिया हो। तर आज हामीले खासै पढ्न खोजेको चाहिँ यो हो नि, valence bond theory, valence bond theory. आज पढ्न खोजेको चाहिँ भ्यालेन्स बोन्ड थ्योरी हो। मैले अघि भने बोन्डिङको फर्स्ट थ्योरी electronic theory of valency भने, तर त्यसले धेरै कुरा एन्सर गर्दैन। सो त्यसलाई रिप्लेस गरेर आएको theory valence bond theory हो। हुन त बिचमा VSEPR theory पनि आयो, तर VSEPR थ्योरीले खास बोन्डिङको आइडिया दिँदैन, उसले स्ट्रक्चरको आइडिया दिन्छ। सो त्यस कारणले सबसे पहिला डिफ्रेन्स तिमीले बुझ्नुपर्ने चाहिँ इलेक्ट्रोनिक थ्योरी र भ्यालेन्स बोन्ड थ्योरीको डिफ्रेन्स बुझ है। इलेक्ट्रोनिक थ्योरीले यस्तो भन्छ, हेर, हाइड्रोजनको एउटा इलेक्ट्रोन प्लस अर्को हाइड्रोजनको एउटा इलेक्ट्रोन छ, दुईटाको बिचमा सेयरिङ भयो, सेयरिङ भएपछि कोभ्यालेन्ट बोन्ड बन्यो। यो चाहिँ इलेक्ट्रोनिक थ्योरी हो, इलेक्ट्रोनिक है। यो चाहिँ यसमा सिम्पली सेयरिङ अफ इलेक्ट्रोन भयो, अरू केही भएन, सेयरिङ अफ इलेक्ट्रोन भयो। त्यस कारणले यो के भयो? इलेक्ट्रोनिक थ्योरी भयो, ठिक छ। तर भ्यालेन्स बोन्ड थ्योरीले कुरा मान्दैन। हेर, भ्यालेन्स बोन्ड थ्योरीको कुरा अर्कै छ। जस्तै उसले के भन्छ भने हाइड्रोजनको कन्फिगरेसन 1s1, यो अर्बाइटल इन्कम्प्लिट हुनुपर्छ, 1s1 भनेपछि इन्कम्प्लिट छ। ल भन, एस अर्बाइटलको सेप कस्तो? एसको सेप कस्तो?
Spherical.
Spherical.
पीको सेप कस्तो?
Dumbbells.
Dumbbell.
Dumbbell.
Dumbbell. Okay, ल अहिले मलाई स्फेरिकल चाहियो हो। यो न्युक्लियस भयो, यहाँ एउटा इलेक्ट्रोन छ, प्लस स्फेरिकल अर्बिटल न्युक्लियस, यहाँ इलेक्ट्रोन छ। हो, अब यहाँनिर बोन्ड बन्नलाई दुईटा अर्बिटल ओभरल्याप हुनु पर्यो, यसरी ओभरल्याप। याद गर है, भ्यालेन्स बोन्ड थ्योरी कुरा गरेर मैले VBT। अनि ओभरल्याप भएपछि ओभरल्यापिङ भएको ठाउँमा इलेक्ट्रोन यसरी पेयरिङ भएर बस्नु पर्यो। पेयरिङ भएपछि बल्ल बोन्ड बन्यो। भनेपछि भ्यालेन्स बोन्ड थ्योरी अनुसार बोन्ड बन्नलाई दुईटा कुरा हुनुपर्ने छ। एउटा अर्बिटल ओभरल्यापिङ हुनु पर्दो रहेछ, एउटा अर्बिटल ओभरल्यापिङ प्लस अर्को चाहिँ pairing of electrons in overlapping region, overlapping region. So दुईटा फरक बुझ्ने है। सो भ्यालेन्स बोन्ड थ्योरी भन्ने बित्तिकै हाम्रो माइन्डमा आउनुपर्ने कुरा के रहेछ त? अर्बिटल ओभरल्यापिङ, अर्बिटल ओभरल्यापिङ हो। अब यहाँ एउटा कुरा हेर है, कोभ्यालेन्ट बोन्डमा एउटा बुझ्नुपर्ने कुरा, आयोनिक बोन्डमा त सिम्पल छ, Na plus र Cl माइनसमा, ओके, Na plus र Cl माइनसमा चाहिँ एट्र्याक्सन केले गर्दा भयो? ल भन त, Na plus र Cl माइनसमा एट्र्याक्सन केले गर्दा भयो?
आयन्सले।
Electronegatively.
Ion.
आयनले, एउटा प्लस छ अर्को माइनस छ, इलेक्ट्रोस्ट्याटिक भयो, त सिम्पल छ।
Mm.
तर अब कोभ्यालेन्ट बोन्डमा चाहिँ एट्र्याक्सन केले गर्दा भयो त भन्ने कुरा आउन सक्छ कि।
म्युचुअल पेयरिङले गर्दा।
यसमा चाहिँ न्युक्लियसमा इलेक्ट्रोन, न्युक्लियसमा पोजिटिभ चार्ज छ, इलेक्ट्रोन सेयर्ड इलेक्ट्रोनमा नेगेटिभ चार्ज छ। सो एट्र्याक्सन चाहिँ त्यहाँ भएको हो इन कोभ्यालेन्ट बोन्ड। कोभ्यालेन्ट बोन्डमा attractive force is due to positive charged nucleus and electron cloud भन्छ। इलेक्ट्रोन क्लाउड भनेको न्युक्लियसको एउटा न्युक्लियसको प्लस चार्जले अर्को एटमको इलेक्ट्रोनलाई एट्र्याक्सन गर्यो, त्यहाँबाट आयो, यो बुझ्नु पर्यो। त्यस कारणले भ्यालेन्स बोन्ड थ्योरीको बेसिक आइडिया के हो? अर्बिटल ओभरल्यापिङ है। अब यसलाई हामी कन्टिन्यू गरौँ। Types of bond, types of bond on the basis of overlapping.
Sir, electron cloud भन्नाले के हुन्छ सर?
Types of bond. Electron cloud यस्तो नि, यो एटम भयो, न्युक्लियस छ, यसको बाहिर इलेक्ट्रोन छ कि छैन,
छ।
यसलाई भन्छ इलेक्ट्रोन क्लाउड है। ल मलाई कसैले भनिदेऊ न, ओभरल्यापिङको आधारमा कोभ्यालेन्ट बोन्ड दुई प्रकारको छ, दुई प्रकारको बोन्ड के के होला ओभरल्यापिङको आधारमा?
Yes sir. Sigma. Sigma bond and pi bond. Sigma bond, pi bond.
Yes, sigma bond, अर्को पाई बोन्ड। पहिला म लेख्छु, त्यसपछि फिगरबाट बुझाउँछु है, फिगरबाट बुझ्न सकिन्छ। Sigma bond head to head overlapping सुनेकै होला, हेड टु हेड ओभरल्यापिङ। यसको इम्पोर्टेन्ट पोइन्ट यो हो, along internuclear axis, internuclear axis है। पाई बोन्डलाई चाहिँ साइड बाई साइड ओभरल्यापिङ भन्छ, Side by side overlapping अनि above and below axis, न्युक्लियसको माथि र तल ओभरल्यापिङ हुन्छ है। अब यसलाई हेरौँ है, यो फिगरबाटै बुझ्ने कुरा हो। अक्सिजन भने मैले अक्सिजनमा दुईवटा हाफ फिल अर्बिटल हुन्छ है, दुईवटा हाफ फिल अर्बिटल हुन्छ। एउटा यो अर्बिटल पिएक्स हो, अर्को अक्सिजन यो पनि पिएक्स नै हो। यहाँ ओभरल्यापिङ भयो। ल एकछिन, यो ओभरल्यापिङ जुन बिचको ओभरल्यापिङ छ, एक मिनट है, ल भन, यो ओभरल्यापिङ पनि भयो, पेयरिङ पनि भयो। यो हेड टु हेड ओभरल्यापिङ भयो कि साइड बाई साइड ओभरल्यापिङ? ल भन।
Head to head.
Head to head.
Head to head हो। मेन यो पोइन्ट हेर, एलङ इन्टरन्युक्लियर एक्सिसवाला पोइन्ट इम्पोर्टेन्ट छ। यहाँ न्युक्लियस छ, यहाँ न्युक्लियस छ, यो न्युक्लियस जोड्ने लाइनमा ओभरल्यापिङ भयो नि त। न्युक्लियस जोड्ने लाइनमा ओभरल्यापिङ भएको हुनाले यसको नाम हेड टु हेड ओभरल्यापिङ भयो। त्यस कारणले यो चाहिँ सिग्मा बोन्ड भयो, सिग्मा बोन्ड। अब
सर फेरि बुझाइदिनु न।
अरू के बुझ्नु परेन बाबु, यो न्युक्लियस भयो, यो न्युक्लियस भयो, यो न्युक्लियसको लाइनलाई इन्टरन्युक्लियर एक्सिस भन्छ। यो न्युक्लियसको लाइनमै ओभरल्यापिङ भएपछि यो हेड टु हेड भयो कि। अघि हाइड्रोजनमा पनि त्यही भएको थियो नि, हेर त, यो न्युक्लियस र न्युक्लियस जोड्ने लाइनमै ओभरल्यापिङ भएको थियो, यो पनि हेड टु हेड नै थियो कि, सिग्मा वान। अब हेर, पिएक्स अर्बिटल र पिवाई अर्बिटल एकअर्कामा पर्पेन्डिकुलर हुन्छ। यो पिवाई भयो है, पिवाई, यहाँ इलेक्ट्रोन छ, यहाँ इलेक्ट्रोन छ। अब दुईटा orbital already head to head overlapping, यसरी ओभरल्यापिङ भइसक्यो नि त। अब हामीसँग भएको अर्बिटल यसरी बसिरहेको छ, त्यो त ओभरल्यापिङ चान्स छैन। त्यस कारणले त्यो अर्बिटलहरू चाहिँ अब यसरी ओभरल्यापिङ हुन्छ कि एक्सिसको तल र माथि ओभरल्यापिङ भयो कि, तल र माथि ओभरल्यापिङ भयो। त्यस कारणले यो चाहिँ पाई बोन्ड, पाई बोन्ड, ठिक छ।
Side
भनेपछि ल भन, यहाँ सिग्मा बोन्ड कतिवटा बन्यो, पाई बोन्ड कतिवटा बन्यो भन।
सिग्मा एउटा, पाई दुईवटा।
दुईवटा सिग्मा बोन्ड, एउटा पाई।
पाई बोन्ड कति?
एउटै
दुईवटा।
पाई एउटा कि
एउटै सिग्मा।
दुईवटा पाई।
पाई एउटा, दुईटा होइन। किन थाहा छ? यही इलेक्ट्रोन
एउटा सिग्मा एउटा।
घरि माथि बस्ने घरि तल बस्ने हो नि त। यो एउटै अर्बिटल हो नि त। यो तलदेखि माथिसम्म एउटै अर्बिटल भएपछि एउटा सिग्मा एउटा पाई हो, दुईटा पाई भन्न पाइँदैन। कहाँ चाहिँ साँच्चीकै ओभरल्यापिङ भएको छ? सिग्मा र पाई मध्ये रियल ओभरल्यापिङ कहाँ भएको छ? रियल सिग्मा।
सिग्मामा।
त्यसपछि सिग्मा चाहिँ कस्तो बोन्ड हो? स्ट्रङ बोन्ड हो। पाई चाहिँ कुन बोन्ड हो? विक बोन्ड हो। अनि अर्को एउटा कुरा यहाँ जानिराख, जस्तो कि यहाँनिर हेर है, अलिकति यहाँ बुझ्न अलिक गाह्रो हुन्छ, ठ्याक्क फिजिकल क्लासमा भए देखाएर गर्न सकिन्थ्यो, तै पनि ट्राई गर्छु म। अब यहाँ अरू एटम पनि होला, यो बिचको बोन्ड सिग्मा हो कि, यो सिग्माले बोन्डलाई रोटेसन गर्न दिन्छ भनेको यताको पार्ट नचलिकन यताको पार्ट घुम्न सक्छ। अहिले दुइटै सिएल माथि छ, यो आफू घुम्न सक्छ, कुरा बुझ है, यहाँ जान सक्छ, घुमेर तल गयो, यो घुमेर तल गयो। ल भन, यो कम्पाउन्ड र यो कम्पाउन्ड सेम भयो कि डिफ्रेन्ट भयो?
सेम छ।
सेम भयो, सेम भयो।
सेम।
त्यही कम्पाउन्डमा घुमेर माथिबाट तल गएपछि के भयो? सेम भयो, के फरक परेन। यहाँ सेम भयो है, सिग्मामा सेम भयो। तर पाइमा हेर है, अब पाइमा जब डबल
सर फेरि भन्नु नि सर, एकपल्ट फेरि सर।
पहिला सुन न ध्यान दिएर, कम्प्लिटै नगरिकन फेरि भन्नु। यो के हुन्छ भने यो सिग्मा बोन्ड हो नि, सिग्मा बोन्डले चाहिँ रोटेसन एलाउ गर्छ कि, भनेको यताको पार्ट नघुमिकन यो एटम घुम्न पाउँछ कि। अहिले क्लोरिन माथि थियो, यो बिस्तारो घुमेर तल आयो कि, त्यही मोलिकुलमा घुमेर तल आएपछि सेम कम्पाउन्ड सिग्मामा।
तर पाईमा चाहिँ के हुन्छ भने यो सेम, दुईटा सेम कम्पाउन्ड भयो क्या, यो सेम है, सेम। तर पाईमा हेर, C double bond C, Cl Cl छ, यसले रोटेसन एलाउ गर्दैन, घुम्न दिँदैन। घुम्न दिँदैन भनेपछि त्यो दुईटा क्लोरिन माथि छ नि, फिक्स नै भएर बस्यो कि। अब मलाई भन, घुम्न पाउँदैन, रोटेसन गर्नु पाउँदैन, नो रोटेसन, रोटेसन छैन। रोटेसन छैन भने यो घुम्न पाउँदैन भने यो कम्पाउन्ड र यो कम्पाउन्ड सेम भयो कि डिफ्रेन्ट भयो?
डिफ्रेन्ट छ।
Different.
Different भयो नि, डिफ्रेन्ट भयो, घुम्न पाएन। डिफ्रेन्ट भएपछि आइसोमर भयो नि। यस्तो आइसोमरलाई के आइसोमर भन्छ?
Position
Positional.
Cis trans isomer.
Cis trans भनेर सुने होला, जोमेट्रिकल आइसोमर भन्छ, जोमेट्रिकल। ल त्यसै मलाई भन, जोमेट्रिकल आइसोमर्स अल्केनमा हुने हो कि अल्किनमा हुने हो?
अल्किनमा।
अल्किनमा।
Alkene.
किन अल्किनमा हुँदो रहेछ पनि भन।
अल्किनमा सर दुईटा पाइ बन्ड
पाइ बोन्ड अल्किनमा काइन्ड।
Bond.
हो, पाई बोन्ड रोटेसन गर्न सक्दैन। त्यस कारणले यहाँ म लेखिदिन्छु sigma bond allow bond rotation, pi bond can't allow bond rotation, which is cause of geometrical, which is called geometrical isomerism in alkene. कहिले काहीँ सोध्ला हुन्छ, तिमीले आइसोमेरिजम फेरि डिटेलली पढ्छौ। अहिले त्यो बुझिराख कि अल्किनमा जोमेट्रिकल आइसोमेरिजम हुँदैन, हुन्छ हुन्छ। अल्किनमा जोमेट्रिकल आइसोमेरिजम हुने कारण चाहिँ के हो? Pi bond can't allow bond rotation, यति बुझ्ने, ठिक छ।
सर अल्काइनमा हुन्छ कि नै?
अल्काइन त यस्तो हुन्छ नि त, अल्काइन त सिधा भएपछि त कतै घुम्नै परेन नि त। अल्काइन त सिधा सिधा बस्यो भनेपछि त यहाँ घुमे नि नघुमे नि यही त हुन्छ नि होइन, के फरक परेन नि त, अल्काइनमा हुँदैन।
यस।
ओके ल, अब हामी जाउँ अर्को पोइन्टमा, counting of bond. Okay, sigma र पाई बोन्ड काउन्ट गर्नु पनि एउटा इम्पोर्टेन्ट कुरा नै हो। जस्तै म एउटा क्वेसन सोध्छु है, यसको एन्सर च्याट बक्समा नम्बरको टर्ममा लेख। सिग्मा, जस्तै सिग्मा 1 भयो 1 लेख, पाई 1 भयो 1, यसो 1, 1 है। सबैले च्याट बक्समा लेख्न ट्राई गर, मुखले नभन, सबैलाई काउन्ट गर्ने चान्स दिउँ। ल, यसमा सिग्मा र पाई बोन्ड लेख त। ठिक छ, यसमा सिग्मा बोन्ड 3टा, धेरैले एक लेख्यो झुक्क्यो, यहाँ बोन्ड देखेन होला कि। ओके, रुल के हो? कुनै पनि एटममा बन्ने पहिलो बोन्ड सिग्मा हो कि, यहाँको पनि पहिलो बोन्ड सिग्मा, यहाँको पनि पहिलो बोन्ड सिग्मा, यहाँको पनि पहिलो बोन्ड सिग्मा। कुनै पनि एटमको बिचमा बन्ने पहिलो बोन्ड सिग्मा, त्यहाँ बन्ने एक्स्ट्रा बोन्डहरू चाहिँ पाई हो कि, दुईटा चाहिँ पाई भयो कि। त्यस कारण पहिलो रुल है, first rule, one bond between two atoms always sigma, always sigma, extra bond in multiple bond, extra bond multiple bond चाहिँ के हुन्छ? Pi bond, pi bond. याद गर्नुपर्ने कुरा, कोअर्डिनेट भए पनि सेम, कोभ्यालेन्ट भए पनि सेम। सिङ्गल छ भने सिग्मा, मल्टिपल छ भने पाई। ल, यसको पनि त्यही हो। यसको एन्सर च्याट बक्समा लेख अघि जस्तै गरेर सिग्मा पाई च्याट बक्समा। कोअर्डिनेट भए पनि सेम भनिरहेको छु मैले। Please write. यस, प्रायको मिल्यो 2 sigma 1 pi, 2 sigma 1 pi, किनभने यहाँ पहिलो बोन्ड सिग्मा, यहाँको पनि पहिलो बोन्ड सिग्मा, यहाँको एक्स्ट्रा बोन्ड पाई, 2 सिग्मा 1। ठिक छ, ठिक छ है। ओके, एन्सर गरेपछि माइक चाहिँ अफ गरिदिइराख न, डिस्टर्ब आउँछ है। सी फेरि लेख, फेरि लेख यसमा सिग्मा र पाई। अहिले ठ्याक्कै उल्टो हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। पहिलो bond sigma, extra bond pi, 1 2। Okay, second रुलमा जानुभन्दा अगाडि यो चाहिँ मलाई कसैले भन्दै हुन्छ, NH4 प्लसमा सिग्मा बोन्ड कतिवटा हुन्छ होला? ल NH4 प्लसमा, यस भन्दै भयो चाहिँ
फोरवटा सर।
को हुन्छ। यस्तो है, यसको रिजन, यस्तो रिजन यहाँ छ है। हाइड्रोजनको भ्यालेन्सी 1 हो, हेलोजनको पनि भ्यालेन्सी 1 हो। भ्यालेन्सी 1 भएपछि उनीहरूले सिङ्गल बोन्ड बनाउँछ कि, त्यस कारणले हाइड्रोजन र हेलोजनहरू सराउन्डिङ एटमको रूपमा आयो भने, सराउन्डिङ एटमको रूपमा आयो भने उनीहरूको नम्बरै सिग्मा बोन्ड हो कि। चारवटा हाइड्रोजन आयो, सिग्मा बोन्ड 4, PCl5 भन्यो भने सिग्मा बोन्ड 5, पाई बोन्ड 0, SF6 भन्यो भने सिग्मा बोन्ड 6 हुन्छ कि। Simple. Hydrogen or halogen as a surrounding atom, hydrogen or halogen as a surrounding atom always form sigma bond. Hydrogen or halogen as a surrounding atom always form sigma bond. भनेको कहीँ हाइड्रोजन छ भने सिधै सिग्मामा काउन्ट गरिदियो कि हेलोजन पनि। CH3 CH CH3 CH C triple bond N। ल, यसमा हुने सिग्मा र पाई बोन्ड अघि जस्तै लेख त। ल, अघि जस्तै लेख सिग्मा र पाई बोन्ड। अघि जस्तै लेख सिग्मा र पाई बोन्ड।
Sir 12 sigma 2 pi.
Okay, लेख्दै जाऊ। प्रायको एन्सर आएको छ, करेक्ट नै आएको छ। कोही कोही झुक्किरह। 12 र 3 हो, 12 3 कसरी हेर है, म हेर, म काउन्ट गर्छु है। काट सिग्मालाई रेडले काउन्ट काट्दै जान्छु। 1 2 3 4 5। अब हाइड्रोजन गर्नु पऱ्यो नि त। 6 7 8 9 10 11 12, सिग्मा बोन्ड 12 भयो कि। पाई बोन्ड चाहिँ म यहाँ ब्ल्याकले है, 1 2 3 12 3 भयो, भयो नि त। अब एउटा मोलिकुल चाहिँ तिमीले आफै एक्सपान्ड गर्नु पर्यो। मैले सिसी लेखेँ, सिङ्गल बोन्ड डबल बोन्ड थाहा छैन। यो सीसँग दुईटा साइनाइड छ, एट्याच भएको साइनाइडको बोन्डिङ पार्टनर लेखिरहेको छु मैले। अनि योसँग पनि दुईटा साइनाइड छ। ल यसलाई एक्सपान्ड गरेर सिग्मा र पाई बोन्ड लेख। यो मिलायो भने चाहिँ तिमीले बुझ्यो भने थाहा हुन्छ कहाँ कहाँ कस्तो कस्तो बोन्ड हुन्छ हेर्नु पर्यो कि। पहिलो कार्बनसँग पनि दुईटा साइनाइड छ, दोस्रो पनि दुईटा साइनाइड छ।
एउटा।
च्याट बक्समा लेख है, एन्सर नभन, सबैलाई काउन्ट गर्ने चान्स दिउँ न, लेख्दाखेरि सजिलो भयो नि त, मलाई हेर्नु पनि सजिलो हुन्छ। पहिला एक्सपान्ड गर अनि काउन्ट गर। एक्सपान्ड गर्दा करेक्टली गर्नु पर्यो।
सर माथिमा त सिग्मा पनि 13वटा छ नि सर।
अनि त्यहाँ कसरी छ बाबु? कता म त 12 देखिरहेको छु त, कसरी 13 भयो त? हाइड्रोजन कतिवटा छ?
हाइड्रोजन सर 8वटा छ।
सातवटा, सातवटा छ हाइड्रोजन। ए प प प माथिकोमा एउटा, वेट वेट वेट, यो हाइड्रोजन नै चाहिँदैन, सरी सरी, यो हाइड्रोजन बढी भयो नि त, सरी।
आठवटा।
ठिक, त्यो स्ट्रक्चर बढी आयो नि त। ओके, यसमा चाहिँ धेरैले एक दुईजनाले मात्रै राइट एन्सर गरिरहेको है, अहिलेसम्म म हेरिरहेको छु, तिन चारजनाको राइट आयो जस्तो लाग्यो। ओके, हो यहाँ चाहिँ त्यो मलाई एक्सपान्ड गर्न गाह्रो।
9।
ल यहाँ हेर, यहाँ कार्बन र कार्बन राखेँ मैले एकछिनको लागि। साइनाइड भनेपछि चाहिँ राख्नु पऱ्यो नि त, कसरी राखेको थाहा छैन। सी ट्रिपल बोन एन राख्नु पऱ्यो, यतापट्टि पनि सी ट्रिपल बोन एन, यहाँ पनि सी ट्रिपल बोन एन हुनु पऱ्यो, यहाँ पनि सी ट्रिपल बोन एन हुनु पऱ्यो, बिचमा डबल बोन हुनु पऱ्यो। बोन्ड पाँचवटा चाहियो हो। अब यति गरेपछि चाहिँ मिलाउन सक्छु। ल अब गर्न त, जसले मिस्टेक गरिरहेको थियो उसले हेर्दा फेरि कति कति हुने भयो, 9 सिग्मा 9 पाई। हेर त, 9 सिग्मा 9 पाई भयो कि भएन? 1 2 3 4 5 6 7 8 9, 9वटा सिग्मा भयो पाई। 4 2 जा 8 plus 1 9, 9 sigma 9 pi, 9 sigma 9 pi. This is the है। ल अब दुईटा क्वेसन सोध्छु यसको, अनि म नयाँ पार्टमा जान्छु। यो कम्पाउन्डलाई साइक्लोहेक्सेन भन्छ, बेन्जिन होइन। यसमा पाई बोन्ड 0 छ। सिग्मा लेख, फेरि पनि सिग्मा लेख, फेरि पनि सिग्मा लेख, कति हुन्छ?
18वटा।
12 कि 12 कि 18?
18। 18।
18 होला। ल हेर है, यसमा फेरि क्या सजिलो रहेछ भने 6 भन्ने चाहिँ होइन, यसको यो प्रत्येक कर्नरमा कार्बन हुन्छ, 18वटा हुन्छ।
18वटा होइन?
कसरी हेर, यो कार्बनले 4वटा बोन्ड बनाउनु पर्ने, यहाँ दुईटा बोन्ड देखियो नि त, दुईटा पुगेन, CH2 भयो कि। सो प्रत्येकमा CH2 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 CH2। ल हेर, हाइड्रोजन नै कतिवटा छ? 12 छ, 13 14 15 16 17 18, 18 6।
बेन्जिनमा चाहिँ 12 हुन्छ होइन सर?
हजुर,
बेन्जिनमा चाहिँ 12 हुन्छ।
बेन्जिनमा आउँदैछु। जस्तै बेन्जिन भएको भए चाहिँ, यहाँ पाइ बोन्डले गर्दाखेरि पाइ बोन्ड हुन्छ नि त, पाइ बोन्ड तिनवटा हुने बित्तिकै
12 to 3।
यो कर्नरमा, बेन्जिनको कर्नरमा के हुन्थ्यो? सी हुन्थ्यो कि सिएच हुन्थ्यो कि CH2 हुन्थ्यो होला भन त।
CH sir.
CH.
बेन्जिनले अलरेडी तिनवटा बोन्ड बनाइसक्यो, सिएच हुन्छ कि, भनेपछि हाइड्रोजन 6वटा भयो नि त, प्रत्येकमा सिएच भयो, CH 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 CH. So sigma bond कति भयो त? 12। ओके, तिमीलाई एउटा सजिलो कुरा भनिदिन्छु म हेर है। यो बेन्जिनमा कहिलेकाहीँ बाहिर डिफ्रेन्ट सब्स्टिट्युटिङ ग्रुपहरू आउँछ कि, कहिले यहाँ आउला, कहिले यहाँ आउला। यो ग्रुप सहित, यो बाहिर जोडिने ग्रुप सहित सिग्मा बोन्ड चाहिँ 12 हो, पाई बोन्ड चाहिँ 3 हो। जहिले पनि है बाहिर ग्रुप नै अनि थप्ने हो कि बाहिर थप्ने हो भने कस्तो भने, जस्तै तिमीलाई मैले यो बेन्जिन मोलिकुलमा यहाँ माथि CH3 राखेँ, यहाँ COOH राखेँ भने हजुर
जुन त्यो बेन्जिन रिङमा तपाईँले बाहिरबाट अर्को कम्पाउन्ड एड गर्नुभयो नि सर, त्यो त होल रिङको लागि मात्रै भयो नि सर, यो 12:3।
होइन, यो एट्याच बाबु यहाँ भएको हाइड्रोजनलाई रिप्लेस गरेर आउने हो भने यो बोन्ड सहित 12 हो। यहाँ हाइड्रोजन जुन हाइड्रोजन हुन्छ त्यसलाई हटाएर आउने भएको हुनाले यो सहित 12 हो कि है। ल जस्तै यो गर न ल,
18।
यसमा कति हुन्छ ल गर्न सबैले।
होल कम्पाउन्डमै सर, टोटलमा कि रिङमा?
होल कम्पाउन्ड यति भने 12 भयो है, यति भने 12 भयो। अब आफूले हेर्ने
18।
12मा थप्ने
20 हो सर।
18, के अरे 18 4, 18 हुन्छ।
20 हो कि 18, 18 कि 20? 18 होला। 12 यो भयो,
18 इन्टु 4।
12 भयो भित्र, 13 14 15 16 17 18 भयो कि। सिग्मा बोन्ड 18, पाई भित्र 3 बाहिर 1 4, 18 यसरी गर्न सकिन्छ। ल त्यस कारणले बेन्जिनमा झन् सजिलो भयो नि। जस्तै तिमीले भनौ न, तिमीलाई थाहा होला नि त, फेनोल भन्ने सुने होला नि त। फेनोलमा त सबै जोड्नै परेन कि ओएचमा एउटा बोन्ड एक्स्ट्रा छ। ल भन, फेनोलमा सिग्मा बोन्ड कति भयो त?
13।
13।
13।
12मा एउटा थप्यो 13 भयो। त्यसरी हेर्दा पाइन्छ। ल यो पनि गर्न सकिन्छ। अब हामी अर्को इम्पोर्टेन्ट कुरामा जान्छौँ, वे अफ ओभरल्यापिङ भन्छ।
सर, यसमा हाइड्रोजन डिस्प्लेस हुने होइन र?
अनि हाइड्रोजन डिस्प्लेस भएको हुनाले त त्यो ठाउँमा चाहिँ त्यो बोन्ड एक्स्ट्रा आएन नि त। जस्तै यहाँ हेर न, यसमा सिग्मा बोन्ड 12 हो कि होइन? अनि होइन, अब यहाँ क्लोरिन राखेँ मैले, ल सिग्मा बोन्ड 13 भयो कि 12 भयो ल भन?
12 हो।
12 भयो नि त, किनभने अघिसम्म यहाँ बोन्ड कसले बनाइरहेको थियो? हाइड्रोजनले बनाएको थियो। अब यो हाइड्रोजन हटेर क्लोरिन आएपछि बोन्ड त एक्स्ट्रा भएन नि त, त्यही बोन्डमै आएको हो नि त, त्यो भएर 12 भयो।
पाई बोन्ड चाहिँ कति रहेछ? फोरवटा।
माथि पाइप छ। ओके, वे अफ ओभरल्यापिङ भनेको अघिदेखि हामीले भनेको छौँ नि, बोन्ड बन्नलाई अर्बिटलहरू ओभरल्याप हुनुपर्छ भनेको थियौँ, तर सबै ओभरल्यापिङहरू सबै कसरी कसरी ओभरल्यापिङ हुन्छ भन्ने पनि रुल हुन्छ कि। रुलमा जाउँ। नम्बर फर्स्ट, नम्बर एमा लेख, in diatomic molecule or ion, in diatomic molecular ion, pure orbital directly involved in bonding. Pure orbital directly involved in bonding भनेको के म बुझाउँछु। डायटोमिक मोलिकुल भनेको दुईटा एटम भएको H2O2 HCl हरू हो कि। जस्तै मैले HCF लिएँ नि, यो सिग्मा बोन्ड बन्यो नि, उनीहरूको आफ्नो अर्बिटल जे छ नि SPDF, तिनीहरूले डाइरेक्ट भाग लिने भने हो कि। त्यो मलाई नै क्वेसन सोधेँ, यहाँ SS overlapping होला कि SP overlapping होला कि P र P overlapping होला? ल भन।
Yes sir.
S र पी को।
SP, S र P।
Yes, yes sir.
ल हेर है, हाइड्रोजनको कन्फिगरेसन 1s1 छ, 1s1। So यहाँ S अर्बिटलले भाग लियो। क्लोरिनको कन्फिगरेसन छ 1s2 2s2 2p5।
P5 भनेको कम्प्लिट हो कि इन्कम्प्लिट हो? P5 के हो?
इन्कम्प्लिट।
इन्कम्प्लिट भनेपछि यहाँ एस इन्कम्प्लिट थियो, यहाँ पी इन्कम्प्लिट थियो कि जो अर्बिटल इन्कम्प्लिट छ त्यसले डाइरेक्टली बोन्डिङमा भाग लियो।
इन्कम्प्लिट।
सो ओभरल्यापिङ is SP भयो कि। त्यो भने चाहिँ डाइएटोमिकको लागि चाहिँ उनीहरूको जुन अर्बिटल छ नि त्यसले सिधै बोन्डिङमा भाग लिनु चाहिँ यो भयो है। अब त्यही कुरा मैले यहाँनिर गरेँ, नाइट्रोजनको कन्फिगरेसन गर र मलाई भनिदेऊ एसएस कि एसपी कि पिपी के हुन्छ भन।
PP.
कुन हो ओभरल्यापिङ नाइट्रोजनको?
पिपी हुन्छ।
PP.
PP overlapping.
1s2 2s2 2p3 हो नि त। P3 भयो। P3 भएपछि के हुन्छ? P3 भएपछि के हुन्छ? PP overlapping हो। अब यहाँनिर एक्स्ट्रा कुरा गर्दैछु म। P3मा हेर है, अलिकति बुझ। P3 भनेपछि यस्तो भयो, 1 2 3 PX PY PZ। ल भन, अहिले तिमीसँग कतिवटा हाफ फिल अर्बिटल छ?
तिनवटा।
तिनवटा।
तिनवटा छ है। तिनवटामा सिग्मा, एउटाले सिग्मा बनायो, दुईटाले पाई बनायो नि। ल भन, PX PY PZ मध्ये कसले सिग्मा बनाउँछ, कसले पाई बनाउँछ?
Yes sir. कुनै एउटाले बनाउन सक्छ सर। कुन मोलिकुलर एक्सिस कसलाई लिनुभएको छ त्यो।
जसले पनि
हो, जसले पनि बनाउन सक्छ, जसले पनि बनाउन सक्छ।
पिएक्सले।
यस्तो हुन्छ कि तिम्रो कस्तो भन्दाखेरि यस्तो हुन्छ हेर है, एक्सिस ओभरल्यापिङ हुन्छ कि नाइट्रोजन एटम र नाइट्रोजन एटम दुईटा एटम एक्स एक्सिसबाट नजिक आइरहेछ भने, यसरी एक्सबाट ओरिएन्टेसन भयो कि यसरी एक्सबाट ओरिएन्टेसन भएर आएको छ भने चाहिँ पिएक्सले सिग्मा बोन्ड बनाउँछ कि।
एउटा।
सो पिएक्सले सिग्मा बोन्ड बनाउँछ, पिएक्स पिएक्स चाहिँ के हुन्छ? सिग्मा। तर दुईटा नाइट्रोजन एटम why एक्सिसबाट यसरी माथिबाट तल आइरहेछ भने चाहिँ त्यो बेला चाहिँ के हुन्छ? पिवाईले सिग्मा बनाउँछ। त्यस कारणले जसले जुन बनाउन पनि सक्छ, यति बुझ्नु पऱ्यो कि। ठिक, ल त्यसो भए एउटा कुरा अर्को,
सर के भन्नुभयो फेरि भन्नु त, बुझिनँ।
पिएक्स पिवाई पिजेड मध्ये एउटाले सिग्मा बोन्ड बनाउँछ, दुईटाले पाई बोन्ड बनाउँछ, बुझ्यौ?
Yes sir.
त्यसमध्ये जुनले पनि सिग्मा बोन्ड बनाउन सक्छ, त्यो सिग्मा बोन्ड कसले बनाउँछ भन्ने कुरा चाहिँ ओरिएन्टेसनमा डिपेन्ड गर्छ। दुईटा एटमहरू एक्स एक्सिसको लाइनबाट नजिक आयो भने, यसरी एक्स एक्सिसबाट नजिक आयो भने चाहिँ पिएक्सले के गर्छ? सिग्मा बोन्ड बनाउँछ, बाँकीले के गर्छ? पाई। दुईटा एटमहरू वाइ एक्सिसबाट यसरी तल माथिबाट आयो भने पिवाईले चाहिँ सिग्मा बोन्ड बनाउँछ, बाँकीले के गर्छ त? पाई। त्यो भन्नु खोजेको।
बाई। बुझ।
ओके, वाटर, ल भन, यो ओ र एचमा ओभरल्यापिङ कुन हो? ओ र एचमा ओभरल्यापिङ
एसपी।
अरूले पनि ट्राई गर।
एसपी ओभरल्याप हो सर।
हाइड्रोजनको एस हो कि न?
Yes sir.
अक्सिजनको P4 हुन्छ, पी एसपी हुनु पर्थ्यो तर हुँदैन। किनभने मेरो कुरा सुन अब, किनभने वाटर डायटोमिक नै होइन, वाटर डायटोमिक होइन हो र होइन नि त। अहिलेको रुल कसको लागि लागेको थियो? डायटोमिकको लागि लागेको थियो। पोलिएटोमिकमा नयाँ कन्सेप्ट आउँछ, त्यही नयाँ कन्सेप्ट पढ्न लागिरह हामीले। नयाँ कन्सेप्टमा चाहिँ के हुन्छ भने यो सेन्ट्रल एटम छ नि, बिचको अक्सिजन, बोन्डिङमा जानुभन्दा पहिला नै यो अक्सिजनमा अर्बिटलहरू इन्टरमिक्सिङ हुन्छ, त्यसलाई हामी हाइब्रिडाइजेसन भन्छौँ। भनेको यो अलरेडी sp3 हाइब्रिडाइजेसनमा गइसक्यो, sp3मा गइसक्यो। यसको अर्थ अक्सिजनसँग एस पनि छैन, पी पनि छैन, sp3 छ कि, sp3 छ। त्यस कारणले अक्सिजनको sp3 अर्बिटलले हाइड्रोजनको एससँग ओभरल्यापिङ गर्छ। मैले यहाँ बुझाउन खोजेको कुरा हाइब्रिडाइजेसन कहाँ हुन्छ भनेर बुझाउन खोजेको। ल भन, हाइब्रिडाइजेसन डायटोमिकमा हुँदो रहेछ कि पोलिएटोमिकमा हुँदो रहेछ?
पोलिएटोमिक।
पोलीमा।
पोलीमा पनि होल वाटरमा हाइब्रिडाइजेसन भएको हो कि अक्सिजनमा मात्रै?
अक्सिजनमा।
अक्सिजनमा।
अक्सिजनमा मात्रै, सेन्ट्रल एटममा। त्यस कारण पोलिएटोमिकमा चाहिँ के हुन्छ भन्दाखेरि बिचको एटममा पहिला हाइब्रिडाइजेसन हुन्छ र त्यो हाइब्रिड अर्बिटलले बोन्डिङमा भाग लिन्छ। जस्तै मैले CH4 भन्यो भने हाइब्रिडाइजेसन कहाँ भयो त?
कार्बनमा।
कार्बन।
सेन्ट्रल।
NH3 भयो भने कहाँ आउँछ?
नाइट्रोजन।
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 पहिला लेख त, in polyatomic molecule or ion. Central atom undergoes hybridization at first. पहिला हाइब्रिडाइजेसनमा जाँदो रहेछ अनि बल्ल ओभरल्यापिङ जान्छ। Then hybrid orbital involved in bonding. Then hybrid orbital involved in bonding. So यहाँ दुईटा पार्ट भयो। पहिलो स्टेपमा चाहिँ हाइब्रिडाइजेसन मात्रै हुने भयो, सेकेन्डमा चाहिँ हाइब्रिडाइजेसन भइसकेपछि अर्बिटलहरू के हुन्छ, ओभरल्यापिङ हुने भयो अर्बिटलहरू। दुईटा स्टेप भयो कि हो। अब यहाँनिर मैले के भने भनेदेखि सेन्ट्रल एटम भने नि, इन जेनरल सेन्ट्रल एटम भनेर बिचमा पर्छ भन्ने त बुझिन्छ, तर कहिले काहीँ कन्फ्युजन हुनसक्छ। सो सेन्ट्रल एटम भनेर यहाँ हेर है, सेन्ट्रल एटम भनेको चाहिँ atom bonded with atom bonded with more than one atom. जसले एउटा भन्दा बढी एटमसँग बोन्ड बनाउँछ त्यो चाहिँ के हुन्छ, सेन्ट्रल एटम। जस्तै तिमीलाई सोध्दैछु CH3OH मा, ल भन।
घरिघरि तपाईँको साउन्ड मधुरो आउन थाल्यो।
सबैलाई मधुरो आइरह हो?
सर स्पिकर नजिक बोल्नु न।
घरिघरि पुरै मधुरो साउन्ड आउन थाल्यो।
सबैलाई मधुरै भइरह हो कि के हो?
स्पिकर टाढा बोल्नु भइरहेको छ तपाईँले।
ओके ल ठिक छ, नजिक आएँ। ल भन, अहिले सेन्ट्रल एटम कुन कुन हो? यसमा सेन्ट्रल एटम कुन कुन? कार्बन, कार्बन कि अक्सिजन?
Carbon. Carbon. Carbon.
Carbon.
दुइटै हो, दुइटै हो। कार्बन पनि हो, अक्सिजन पनि हो। कार्बन पनि हो, अक्सिजन पनि हो। किन यहाँ हेर त, मोर देन वान एटम भनेको छ नि त। सो जसले एउटा भन्दा बढी एटमसँग, जसले एउटा भन्दा बढी एटमसँग बोन्ड बनायो त्यो के भयो? सेन्ट्रल एटम भयो नि त। भनेपछि कार्बनले एउटा भन्दा बढी एटमसँग बोन्ड बनायो, सो कार्बनमा पनि हाइब्रिडाइजेसन भयो, अक्सिजनमा पनि हाइब्रिडाइजेसन भयो। त्यस कारणले अहिले चाहिँ दुवैमा हाइब्रिडाइजेसन भयो। सो दुवै सेन्ट्रल एटम हो है। Okay, next question, CH3 COOH। ल भन, यसमा सेन्ट्रल एटम कुन कुन हो? ल विचार गर, सेन्ट्रल एटम
कार्बन अनि अक्सिजन।
Carbon. Carbon and oxygen.
दुवै कार्बन त हो, दुवै अक्सिजन हो कि होइन?
होइन सर।
कुन अक्सिजन हो?
दुवै
एउटा मात्रै हो।
साइडको तलको OH ग्रुपवाला।
OH वाला अक्सिजन।
माथिको अक्सिजन होइन। यसको अर्थ यसले चाहिँ हाइब्रिडाइजेसनमा भाग लिन्छ। सो यसले बोन्ड बनाउने बेलामा हाइब्रिड अर्बिटल युज गर्छ, यसले बोन्ड बनाउने बेलामा उसको आफ्नो जुन प्योर अर्बिटल छ त्यसलाई मात्रै युज गर्छ। ओके, त्यसो भए अब हाइब्रिडाइजेसन भनेको के हो त्यो जाउँ न।
त माथिको अक्सिजन किन भयो?
सेन्ट्रल एटम भएन नि, जसले एउटा भन्दा बढी एटमसँग बोन्ड बनाएको छ त्यसमा मात्रै हाइब्रिडाइजेसन हुन्छ। यसले एउटा भन्दा बढी एटमसँग बोन्ड बनाएको छ?
छैन।
छैन, त्यो भएर। ओके, अब हेर है, हाइब्रिडाइजेसन भनेको चाहिँ इन्टरमिक्सिङ अफ अर्बिटल हो, सबैलाई थाहा नै होला। मैले एसपी हाइब्रिडाइजेसन भन्यो भनेदेखि यसले पीसँग इन्टरमिक्स गरे हो कि। अब इन्टरमिक्स गर्दाखेरि के के चाहिँ इन्टरमिक्स हुन्छ ल भन। इन्टरमिक्स हुने चाहिँ के के हो? अर्बिटलको के कुरा इन्टरमिक्स हुने हो?
एस र पी।
एस र पी चाहिँ क्यारेक्टर त क्यारेक्टर, एस र पी को कुन चाहिँ कुरा मिक्सअप हुने?
क्यारेक्टर।
एनर्जी।
एउटा इनर्जी हो, एउटा इनर्जी हो, अर्को
सेप।
सेप। यस हो, हाइब्रिडाइजेसन हुँदाखेरि इनर्जी र स्ट्रक्चर मिक्सअप हुने। जस्तै मैले भने नि एस र पी मिक्सअप भएर एसपी बन्यो नि, त्यसलाई बुझ्ने एउटा सजिलो तरिका छ। तिमीसँग एक ग्लास चिसो पानी छ, एक ग्लास तातो पानी छ, हेर है, एउटाको इनर्जी कम छ, अर्को इनर्जी बढी छ। जब तिमीले दुइटै पानीलाई मिसाउँछौ, मिक्सअप गरेर फेरि दुइटा ग्लासमा हाल्छौ नि, पानी त दुई ग्लास नै भयो नि। ल भन, आफ्टर मिक्सिङ चिसो पानीको इनर्जी बढ्यो कि घट्यो?
बढ्यो।
बढ्यो, बढ्यो। तातो पानीको इनर्जी
घट्यो। घट्यो।
ओभरअलमा इनर्जी बढ्यो कि घट्यो कि सेम भयो?
सेम हुन्छ।
हो, एक्ज्याक्टली सेम हो। हाइब्रिडाइजेसनमा पनि त्यही हो, कसैको इनर्जी बढ्छ, कसैको इनर्जी के हुन्छ, कसैको इनर्जी बढ्छ, कसैको इनर्जी घट्छ, ओभरअलमा के हुन्छ? सेम हुन्छ। सो त्यस कारणले यो भनेको inter mixing of orbitals, orbitals है, इन्टरमिक्सिङ अर्बिटल्स। लामो डेफिनेसन नलेख्ने, in term of energy and structure, energy and structure. जस्तो कि यहाँ हेर है, सपोज अपवर्ड जाँदा इनर्जी बढ्यो, सपोज मसँग यहाँ एस अर्बिटल छ, एसको इनर्जी कम छ, पीको इनर्जी बढी छ, पिएक्स पिवाई पिजेड। मसँग यहाँ चारवटा अर्बिटल छ, एउटा एस छ, तिनवटा पी छ। एसको इनर्जी लो छ, पीको हाई छ। आफ्टर मिक्सिङ एसको इनर्जी बढ्यो, पीको इनर्जी घट्यो, sp3 hybridisation भयो। sp3 चारवटा अर्बिटल मिक्सअप भएर चारवटै अर्बिटल बन्यो। कसैको इनर्जी बढ्छ, कसैको इनर्जी घट्छ, तर टोटल इनर्जी चाहिँ के भयो त? सेम भयो, मिक्सअप भयो कि सिम्पली। हो, अर्को पोइन्ट हेर, अर्को पोइन्ट हेर, एसको सेप स्फेरिकल छ, पीको सेप डम्बेल सेपको छ, डम्बेल फरक सेप छ नि त, तर यहाँबाट बन्ने अर्बिटल यस्तो सेपको छ। ल भन, यो अर्बिटल एस जस्तो छ कि पी जस्तो छ? भन, एस जस्तो छ कि पी जस्तो छ?
न एस जस्तो न पी जस्तो।
हो, सबसे राम्रो यो sp3 जस्तो भन्न पाए कि पाएन? बनाएकै sp3 हो नि त। भनेपछि यताबाट यता जाँदा के के मिक्सअप भयो त? एउटा इनर्जी रिएरेन्ज भयो, अर्को चाहिँ स्ट्रक्चर रिएरेन्ज भयो है, यति बुझ्नु पर्यो। अनि मिक्सअप हुँदा चाहिँ पुरानै अर्बिटलको क्यारेक्टरलाई मिक्सअप गर्ने हो नि त। सो जस्तो तिमीलाई कहिले काहीँ सोध्छ कि, सोध्छ भने कहीँ चाहिन्छ कि sp3मा पर्सेन्टेज अफ यस क्यारेक्टर सोध्यो भने
25 percentage.
कसरी निकाल्ने पनि भनिदिन्छु म, थाहा होला, थाहा भइहाल्यो।
25%.
sp3 भनेपछि हामीसँग चारवटा अर्बिटल छ कि, sp3 भनेर चारवटा अर्बिटल हो। चारवटामा चारवटा बन्नलाई एस एउटा मात्रै इन्भल्भ भएको थियो कि 1/4 इन्टु 100%, यो भनेको कति भयो? 25% भयो, 25%। यदि sp2 भएको भए कति पर्सेन्टेज अफ एस कति हुन्थ्यो भन त? sp2 भएको
33.33 and 66.66.
43.34.
33.33।
3.
ल, यो कुरा भयो। अब आजलाई हामी यति गर्छौँ। भोलिको क्लासमा चाहिँ हामी कुन कुन मोलिकुलमा कस्तो कस्तो हाइब्रिडाइजेसन हुन्छ, कसरी पत्ता लगाउने, त्यसबाट स्ट्रक्चरहरू, अरू सबै कुराहरू भोलि हेर्छौँ। केही क्वेसन छ भने राखिहाल,
हस् सर।
केही छैन है?
No sir.
ल, thank you.
नमस्ते सर।